Welcome छ रोसिक राई युट्युब च्यानलमा। आज चाहिँ हजुरहरूको माझ म चाहिँ मौरी यहाँ माथि ट्याङ्कीमा छ, त्यो मौरी चाहिँ आज हामी यो आज अहिलेको के भन्छ आधुनिक घरमा सार्नका लागि हामी दुईजना चाहिँ गइरहेको छौँ। ऊ चाहिँ भाइ हो होइन। अस्ति योभन्दा अघिल्लो भिडियोमा पनि हजुरहरूले देख्नु भएको थियो, हामीले चाहिँ एउटा पाखामा भिरमा गएर चट्टानमा गएर चाहिँ हामीले मौरी चाहिँ काटेको थियौँ, तर त्यो मौरी ल्याउनु चाहिँ हामी असफल भयौँ है। त्यही कारणले गर्दा आज चाहिँ हामी पानीको ट्याङ्कीमा पानी नभएकोले गर्दाखेरि त्यो ट्याङ्कीमा चाहिँ मौरी बसिरहेको छ, त्यो चाहिँ हामी आज लिनु गइरहेको छौँ होइन। अनि अब म कतिको छ है, तर हामीलाई चाहिँ अहिले मौरीको आवश्यक छैन त, मौरी बढाउनु पर्ने छ। त्यही कारणले गर्दा आफैले चाहिँ हामीले घार बनाइवरी हामी चाहिँ अब लाग्दछौँ गाइज। ल हिँड, ल यहाँ माथि छ। ल गाइज, हामी चाहिँ अब आइपुग्नु लागिसक्यौँ, यताबाट जानुपर्छ। यहाँ छ है। ल गाइज, मौरी चाहिँ यहीँ हो है। अब यो दुलोबाट चाहिँ मौरी निस्किने पस्ने गरिरहेछ। ल गाइज, हामीलाई चक्कु एउटा चाहियो होइन। अनि यो लाई हो, त्यसपछि यो चाहिँ हाम्रो मौरी काट्ने टोपी हो होइन, यो चाहिँ आफैले बनाएको। अनि यो चाहिँ हामीले झुम्राको सट्टा यो युज गर्छौँ। यो चाहिँ यसलाई कपडा। अनि यहाँ हेर्न सक्नुहुन्छ, नजिकबाट देखाइदियो। हाम्रो चाहिँ अहिले 1 2 3 4 5 6वटा 10वटाको फ्रेम हो। यो चाहिँ हाम्रो मौरीलाई सेप पाएकोको लागि यसरी चाहिँ गर्नुपर्ने हुन्छ है त गाइज। ल हामीसँग ग्लोभ्स छ। अब यस्तै अफवार अघिको ल गाइज, यहाँ छ है। अब मौरी देख्नु हुने सक्नेछ, त्यो भित्र छ। ल हेर्नुहोस्, यहाँनिर हो। ल हेर्नुहोस् गाइज, मौरी चाहिँ यति छ है त। ल अब म ऊ चाहिँ क्यामेराम्यान हो, क्यामेराम्यानलाई चाहिँ अब म दिँदैछु मोबाइल एकछिन है। यति त हुनै पर्यो होइन, अलिकति सेफ्टीको साथ। विशेष चाहिँ टोपी लाउनुपर्छ, नत्र त अहिले चिलेर सखापै बनाउँछ होइन।
छिल्छ है,
चिल्छ नि मामा। ल हामी चाहिँ यता माथि मामालाई पनि देखाइदियो। अब मामा पनि, ल मामाजी पनि हुनुहुन्छ है त। धुवा हाल्नुपर्छ है त गाइज। के भयो ल, हिटर यस्तो पनि हुन्छ। भाग्दैन मामा। ल अब यो भयो। अब यो लाइटर चाहिँ सेपमा राख्नुपर्छ गाइस। म ग्लोभ्स लाउनेवाला छु। तल हेर्नु न, पानीमा यस्तो डुब्नुपर्छ है त। कता भयो? धुवाले लाटिने रहेछ नि त होइन मामा?
तल पनि कति घार?
मेरो 5 घार छ,
सबैमा छ?
सबैमा छ। एक घार चाहिँ माथि दिदीहरूलाई पुऱ्याइदिएँ, रड गऱ्यो।
ए ए
अनि हजुर, त्यो दिदीले रड गर्नुभयो।
रविलाई?
अनि म चाहिँ यहाँ यताबाट है, त्यहाँ चक्कु ल्यायो,
ए चक्कु यहाँ छ।
चक्कु दिनुहोस् त मामा। यो ल ल पहिलो हामी काट्दछौँ। ल अलिअलि चाहिँ मह रहेछ है त गाइज।
ल अलि
त्यो भए त आएन। राख्दिउँ होइन है।
हजुर अलि उता जाऊ तिमी, ऊ पर जाऊ। ल त गाइस, मह चाहिँ थोरै थोरै रहेछ है त।
हेर्न सबै मौरी त भाग्न पनि थाल्यो।
ल त्यो भाग्दैन। ल गाइस, यहाँ देखाइदेऊ मौरीको मह।
ओ भाइ,
ल यस्तो छ है त गाइस।
होइन अलि धेरै भएन, अलिकति मम्मीलाई लगिदिन्छ है।
लैजाऊ न अनि के अनि सोधिरहने कुरा हो। गाइस यहाँ चाहिँ अब
ओ बेला चुइस भयो,
केही हुन्न।
टन्नै रहेछ है।
ल
बहिनी त्यहाँ चाहिँ छ जस्तो।
ल हेर्नुहोस् गाइस, मह। ल यति रहेछ। ल यस्तो रहेछ है त गाइस।
हो
ल अब म चाहिँ एकछिन ग्लोभ्स खोल्छु है त, अब यहाँ बाँध्नुपर्ने हुन्छ है। ल अब गाइस यो पनि म खोल्छु। अब हामी चाका बाँध्छौँ है त गाइस।
ल भेना, धुवा त पानी पानी छ त
हजुर
कि रेड?
यो एउटा चाहिँ दिउँ है त मौरीलाई नै है।
हस्।
हामी चाहिँ यसलाई यहाँ राख्छौँ। एकछिन गाइस, अब हामी चाहिँ हो मौरी काट्नेले जरुर हात त चाख्नै पर्यो। बबाल भएन त।
भो
अब हामी यसलाई डोरीको सहायताले यसमा अड्काउँछौँ।
भेनालाई आउँछ? आउँछ तपाईँलाई यस्तो अड्काउन?
के चाहिँ रानो माछा माथि देखाइदेऊ। मौरी चाहिँ त्यहाँनिर बसेको थियो।
यस्तो मौरी निकालेर चाहिँ म खाएको छु।
हो, फर्स्ट हो, अस्ति खाएको होइन जङ्गलमा, बिर्स्यो?
फर्स्ट टाइम। ए अँ।
अच्छा देखिरहेछ नि क्यामेराम्यान।
अँ।
अच्छा देख्नु पर्यो।
भेनाले आफै देख्नु भयो मौरी।
हो। ल यसरी बाँध्नुपर्छ है त। ल अहिले उ गर्दैन।
स्टप।
लगाइ चाहिँ यसरी बाँध्नुपर्ने हुन्छ है त। अहिलेको हाम्रो चाहिँ यो चाहिँ उसमा ल यसलाई यहाँ राखौँ। अब चाहिँ हामी यहाँ के मह राख्ने मैले प्लास्टिक पनि ल्याएको छु। अब मह जति चाहिँ हामी यसमा राख्छौँ।
घारमा परेन त्यो।
हजुर।
मौरी परेन घारमा।
छैन मामा, एकछिन मैले यहाँ पहिला चाका बाँधिरहेको छु।
ए, कति निकै च्याकेर रहेछ।
छ, धेरै त रहेन रहेछ। यो बच्चाहरू चाहिँ यही घरमै राख्नु पर्यो भनेर नि मामा। मह यसरी छेकेर निकाल्छु।
ए, जो जग्गा अलिक ठुल्ठुलो बनाएको छ।
हजुर।
यो दुई जिउलोहरूलाई यस्तो खाना हुँदैन कि आइने यसमा।
छ होला। अब यस्तो बच्चा भएको चाहिँ घरमै हाल्नु पर्यो भनेको।
ए।
ल फेरि यसलाई पनि म बाँध्छु, उ गरे हुन्छ। अहिले चाहिँ यो सबै त्यहाँ मिलाएर राख्यो। अब यो मौरीलाई चाहिँ यसरी हातले सोरेर यहाँनिर हाल्नुपर्ने हुन्छ है त गाइज।
रानो अब देखिहाल्छ नि।
डराउनु चाहिँ पटक्कै भएन, डराउनै हुँदैन। यो मौरी हो, हामीहरूले यसलाई केही गरेन भने यसले पनि केही गर्दैन। ल है त गाइज, यहाँ देखाइदेऊ क्यामेराम्यान। अब हामीले चाहिँ यहाँनिर चाकाहरू हाल्यो होइन। अब यसलाई चाहिँ यहाँ छोप्नुपर्ने हुन्छ है त गाइज, यहाँ यसरी छोप्नुपर्ने हुन्छ। कता हो यता चाहिँ हो, कपडै छोपेर ल गाइज यसरी है त। ल अब मौरी हाम्रो हाल्यौँ।
त्यो त भएन।
ल अब यो मौरी, यो आधी उधी मौरी छ, अब यसलाई चाहिँ अहिले निकाल्नु पर्ने हुन्छ है त गाइज। गाइज अब यहाँ ट्याङ्कीबाट चाहिँ निकालेर हामीले चाहिँ यहाँ मुख यो जुन चाहिँ मौरी पस्ने ऊबाट चाहिँ हामीले त्यसको अगाडि चाहिँ यहाँ राखिदिएका छौँ। अब यहाँनिर अहिले पस्नु थालिरहेछ अलिअलि चाहिँ होइन। अब यहाँ हेर्नु सक्नुहुनेछ। अब रानो यहाँभित्र छ नि त, त्यही कारणले गर्दाखेरि अब पस्छ है त। एकचोटि उ गर त, यहाँ चाहिँ रानो छ कि छैन अझै मजाले चाहिँ चेक गर्नेछौँ हामी है। रानो अघि पानीमा डुबिरहेको थियो गाइज, त्यही कारणले गर्दा चाहिँ रानो यहाँ छ कि छैन अलिक नजिकबाट देखाइदेऊ। होइन अलि अलिक टाढो गर न, रानो चाहिँ छ कि छैन यहाँ रानो पनि हेर्नुपर्ने हुन्छ फेरि। एकछिन है, रानो चाहिँ छ कि छैन है त हेरौँ। हामीलाई त केही गर्दैन मौरीले, हेर्नुहोस् मौरीलाई केही दखल दिएन भने केही गर्दैन। रानो चाहिँ अघि यता आएको थियो, अलिअलि मौरी पनि मरेछ अब होइन, सायद फेरिको तापै लाग्छ। यसरी चाहिँ हामीले साकामा हाल्नुपर्ने हुन्छ है त। सबै आइसक्यो है त। अब यहाँ मौरी चाहिँ रानोभित्र छिरिसक्यो नि त, त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ मौरी अब सबै भटाभट पसिरहेको छ है त एकदमसँगले। आजको मौसम पनि एकदम राम्रो छ है त गाइज, यहाँ हेर्न सक्नुहुन्छ आमा भ्यू हेर्न सक्नुहुन्छ। आजको भ्यू यस्तो डेन्जर छ है त। आमा घाम लागेको थियो, पानी परेर आज चाहिँ एकदम घाम लागिरहेको छ है त। एकदम राम्रो भइरहेको छ। हिमाल पर हेर्न सक्नुहुनेछ, हेर्नुहोस् हिमाल हेर्नु सक्नुहुनेछ त्यो पारीको डाँडा है त।
देखिरहेको
यस्तो छ है त हाम्रो चाहिँ आजको। ल हेर्न सक्नुहुनेछ है त। ल मौरी चाहिँ अब सबै पस्दै निस्किँदै पस्दै निस्किँदै अब एकअर्कालाई चाहिँ त्यहाँ रानो यहाँ छ है भन्ने कुरो अब यहाँ भइरहेको छ है त। मौरी निकै चलपल गरिरहेको छ होइन। ल हेर्न सक्नुहुनेछ। ल मह चाहिँ कति भएछ हाम्रो देखाइदेऊ त। मह चाहिँ यहाँनिर अलिअलि अच्छा लगभग मह चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी छ है त। लगभग मह चाहिँ आधी किलो जस्तो आएको छ है त। ल यहीँ राख ल।
मैले त सामान।
ए ल ल हेर्नुहोस् गाइज, अब चाहिँ मौरी चाहिँ एकदम भटाभट यसरी छिरिरहेछ है त। अब रानो भित्र छिरिसक्यो नि त, त्यही कारणले गर्दा यसरी चाहिँ एकदम भटाभट छिरिरहेछ है त मौरी। तलबाट यो चाहिँ हो पहिलाको पल, अब त्यहाँबाट चाहिँ यसमा भटाभट छिरिरहेछ है त। ल हेर्नु यसरी चाहिँ छिर्छ है त गाइज।